ठुला ठुला शक्तिहरू यो जसले मनपर्दी गर्छु भन्ने शक्तिहरू चाहिँ ढल्छ, यो ढल्छ, 1 2 3 ढल्छ, यो आउँछ दिन। म सिधै भन्छु, यो कति अन्याय गरिरहेछौ तिमीहरूले। जागिर खानका लागि अर्कालाई जनतालाई मारेर अपराधीसँग घुस खाएर बसेर भएका सम्झौताहरू पनि कार्यान्वयन नगर्ने। तिमीहरूको घर बेचेर देऊ भनेको छ यहाँ हाम्रो पीडितले। ठगहरू बाहिर भागिरहेछन्, भाग्न उम्कने अवसरहरू प्रदान भइरहेछन्। जो अपराधी छ त्यो भाग्न उम्कन पाइरहेछ, उसले संरक्षण पनि पाइरहेछ। यस्ता ठगहरूलाई ल्याउनलाई के आइतबार किन कुरिरहनु पर्ने थियो? तर त्यहाँ केही न केहीको साँठगाँठ छ। त्यो साँठगाँठ नभइकन कसरी त्यहाँ यही यो सहकारी यो के सुमेरु भन्नेको त्यो महर्जन, भरत महर्जन ठाँटले बसिरहेछ लन्डनमा भने त्यहाँबाट ल्याएर घिसारेर ल्याउन सकिन्न। अपिल म के गर्न चाहन्छु भने आम रूपमा पीडितहरूको पक्षमा, आम रूपमा यो पीडित दाजुभाइ दिदीबहिनीहरूको आँसुको पक्षमा तपाईँका स्वविवेकी अधिकारहरू प्रयोग गरेर न्याय सम्पादन गरिदिनुहोस् भन्ने हार्दिक म अपेक्षा अनुरोध पनि गर्न चाहन्छु। देशको नागरिक हुँ भनेर लज्जाबोध गर्नुपर्ने अवस्थाहरू ल्याएका यी क्रिमिनलहरूलाई, यी अर्गनाइज क्रिमिनलहरू, यी व्हाइट कलर क्रिमिनलहरूलाई भटाभट अब नेपाल सरकार अथवा सम्बन्धित कार्यालयहरूले कारवाही गर्नुको अर्को विकल्प छैन। मैले नचाहिने कुरा यहाँ गर्न आउँदैन, कसैका पक्ष विपक्ष होइन, तर नचाहिने काम गर्नेहरूलाई कानुनको कालकोठरीमा ल्याउनका लागि जस्तो सुकै सही आन्दोलनको पक्षमा पनि म निर्भीकताका साथ उभिन म तयार छु। चाहिँ यी फटाहरू चाहिँ के भयो भने मिलीभगत भएको छ। मैले यो कुराहरू भन्दै आएको छु। अहिले ठुला ठुला नामहरू पदमा बसेकाहरू, ओहदामा बसेकाहरू र समाजमा प्रतिष्ठित सङ्गठनका नातागोताका मानिसहरूले त्यसलाई भजाएर त्योसँग सम्बद्ध भएर आम नेपाली जनतालाई जो जो पीडित छ, जो जसको मार्जिनलाइज रूपमा एउटा कम्युनिटी छ, जसको पहुँच छैन, जसको न्यायको पहुँच छैन, उनीहरूमाथि नै अन्याय गरेर बसिरहेछ। यिनलाई लाज पनि लाग्दैन। मैले अहिले भर्खर मात्रै सुनिरहेको छु, प्रदेशमा मन्त्रीहरूले समस्याग्रस्तमा म पठाउन्न पठाउँछु भनेर बार्गेन गरेका कुराहरू छन्, 4 करोड 5 करोड 7 करोड देऊ भनेर। यो कस्तो हो? यो सरकार चलाइरहेछन्, यो चाहे प्रदेश होस् चाहे केन्द्र होस्, कति विडम्बना हो यो। त्यो ठगहरूसँग, अपराधीसँग, त्यो जालोसँग मिलेर यिनीहरू आफ्नो राजनैतिक धृष्टता चाहिँ पूर्ति गरिरहेछन्। कति अन्याय हो यो। सहकारी पीडितको यत्रो उसमा चाहे जुनसुकै वित्तीय क्षेत्रका लागेकाहरूको यो पीडितहरूको यो हेऱ्यो भने तपाईँलाई एकछिन बसेर 2 मिनट पनि उहाँहरूको पीडा चाहिँ सुन्न गाह्रो पर्छ हामीलाई। बालबच्चाहरूले औषधि उपचार नपाएर उनीहरू सिकिस्त भइरहेछ, कोही मरणान्त छन्, कसैले आत्महत्या गर्नु परेछ, कसैले खान पाएको छैन, भएको रोग बल्झिएर पनि फेरि अरू रोग लागेर काम गर्न नसक्ने हैसियतमा पुगिसकेका छन्। आफूले कमाएको, दुःख गरेर कमाएर राखेको, बचत गरेको रकम, आफ्नो रकम चाहिँ देऊ, त्यो पनि फेज वाइज रूपमा देऊ। एउटा योजनाबद्ध रूपमा सानो रकम बचतकर्ताहरूलाई एउटा त्यसलाई राहतको प्याकेजहरू बनाएर देऊ भनेर बारम्बार यसमा हामीले नेपाल सरकारसँग सम्झौता पनि गरे, आन्दोलनको क्रममा सम्झौताहरू पनि भएका छन्। ती फेरि सबै अचिभेबल खालका, पूर्ति हुन सक्ने खालका सम्झौताहरूका चाहिँ त्यहाँ बुँदाहरू पनि छन्। स्पष्ट रूपमा उल्लेख पनि गरिएको छ। त्यसतर्फ पनि सरकार गम्भीर छैन, गर्नेतर्फ भन्दा पनि यी ठगहरू, फटाहरू, जालीहरू र वित्तीय अपराध र सङ्गठित अपराधीहरूसँग नै साँठगाँठ गर्ने र भगाउने कामहरू र भागेकालाई यथास्थानमा रहिरहने, उनीहरूलाई सुरक्षित प्रदान गर्ने कामहरू जुन राज्यको निकायका संयन्त्रहरूबाट, विभिन्न निकायका संयन्त्रहरूबाट भइरहेछ। र आम रूपमा मलाई भन्ने हो भने विभिन्न सङ्घका, विभिन्न यो कार्यालयका, विभागका कर्मचारीहरू पनि घुस खाएर, म सिधै भन्छु, यो कति अन्याय गरिरहेछौ तिमीहरूले। जागिर खानका लागि अर्कालाई जनतालाई मारेर अपराधीसँग घुस खाएर बसेर भएका सम्झौताहरू पनि कार्यान्वयन नगर्ने। तिमीहरूको घर बेचेर देऊ भनेको छ यहाँ हाम्रो पीडितले, तिमीहरूको सम्पत्ति देऊ भनेको छ र हामीले राज्यको तर्फबाट पनि नपरोस् अझ, किनभने राज्यको आर्थिक अवस्था नि जर्जर त पुर्याइसके, यहाँ अघि भनिसक्नु राजभण्डारीजीले। देशको अवस्थामा गयो भने अहिले ग्रे लिस्टमा पुर्याइसकेको छ, ब्ल्याक लिस्ट भयो भने हुने आउने र हामीले पाउने अधिकार जो आम रूपमा चाहे तपाईँहरू पत्रकार होस्, चाहे अन्य पेसाकर्मी होस्, चाहे जोसुकै होस्, यो देशको धराशयी हुने अवस्थामा पुर्याउँदैछन्। यो जिम्मेवार त यिनै सरकारमा गएका जो जो प्रधानमन्त्री सरकार हाँक्नेहरू त हुन् अहिलेसम्मका।
म अहिलेको मात्र पनि भन्ने विषय होइन, तर को को पुगे त सरकारमा अहिलेसम्म? कतिपटक प्रधानमन्त्री भयो त यिनीहरू? कसको पालामा समस्या समाधान गर्ने त? फेरि कतिपटक अर्को प्रधानमन्त्री भएपछि समस्या समाधान गर्न खोज्ने भन्ने हो। अनि कतिपटक तपाईँले झुक्क्याउनुहुन्छ, जतिखेर बन्नुहुन्छ त्यो अपराधीसँग साँठगाँठ गर्नुहुन्छ, त्यो ठगसँग साँठगाँठ, दलालसँग साँठगाँठ गर्नुहुन्छ, उसैका कुरा सुन्नुहुन्छ, उसैका कुराहरू नियममा, कानुनमा, नियमावलीमा छिराउनुहुन्छ, त्यहाँ राख्नुहुन्छ, समावेश गर्नुहुन्छ, उसैलाई सहज बनाउनुहुन्छ। अनि भएका समस्याग्रस्तदेखि लिएर सहकारी विभागदेखि लिएर सहकारी मन्त्रालयदेखि लिएर अर्थ मन्त्रालयदेखि लिएर राष्ट्र ब्याङ्कदेखि लिएर यी सबै काम मिलेर यी सबै कामहरू सहकारी पीडितको न्याय गर्नेतर्फ कुनै पनि समय खेर नफालिकन काम गर्ने हो भने यो महिना दिनभित्रमै सकिनु पर्ने कामहरू हो। तर कतिौँ वर्षसम्म, 27-28 महिनासम्म, वर्षौँसम्म पीडितहरूलाई अझ बाटोमा लगेर लछार पछार अझ बढी पीडित बनाएर राखिरहनुहुन्छ। मलाई त यस्तो विडम्बना यो देखिरहँदा अचम्म लाग्छ। आज पनि भर्खर चितवनबाट आउँदाखेरि चितवनमा त्यत्तिकै भिड छ, आउँदै हुनुहुन्थ्यो। मैले उहाँले सुनिलजीले भन्नुभयो यहाँ केही कुराहरू राखिदिनु पर्ने, राख्नुपर्ने मात्र भन्ने विषय होइन, तर एउटा कुरा म सधैँ के भनिरहेको छु भने यो जब मानिसको हृदय बोल्छ, जब मानिसले शरीरको परवाह नगरिकन अब अगाडि आन्दोलित हुन्छ, ठुला ठुला शक्तिहरू यो जसले मनपर्दी गर्छु भन्ने शक्तिहरू चाहिँ ढल्छ। यो ढल्छ, 1 2 3 ढल्छ, यो आउँछ दिन। खालि तपाईँहरूले जसरी यहाँ समय गराइरहनु भएको छ, तपाईँले समय व्यतीत गरिरहनु भएको छ, समय व्यतीत गरिरहनु भएको छ, यो बहुत राम्रो सहज भइरहेछ भन्ठान्नु भयो होला, यो होइन। यो पीडितहरूको, यो दुखीहरूको, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको यो पीडामा नहेरिकन पीडक मैत्री भएर तपाईँहरू जुन हिँडिरहनु भएको छ, बहुत विडम्बनापूर्ण छ, घोर आपत्तिजनक छ। र यस्ता पीडितहरू, आम रूपमा भएका पीडितहरूको पक्षमा नै सरकार गरेर राज नगर्ने हो भने कसका लागि गर्ने? यो पीडितलाई राज गरेर बसिरहने कुनै उपलब्धि हुँदैन। मैले पनि त्यतिखेर पनि राखेको थिएँ सरकारसँगको सम्झौता गर्ने क्रममा। सिग्नेचर गर्ने हो भने पूर्व गरिएका सिग्नेचरहरूको आधारमा मलाई थाहा छैन, तर जे जे बुँदाहरूमा गरिएका छ त्यो उपलब्ध गर्न सक्ने, माग पुरा हुन सक्ने विषयवस्तुहरू राखेका छन्। 5,000, 10,000, 1 लाखसम्म दसैँको बेलामा समेत त्यो पीडितहरूलाई, त्यो बच्चाहरूलाई खुवाउनका लागि, आमा बुवालाई त हुँदै होइन, त्यो पीडित भएर हस्पिटलमा सामान्य उपचार गर्नका लागि नेपाल सरकारका हस्पिटलहरूमा समेत उपचारलाई कमसेकम त्यो पैसा नतिरिकन गरिदिने खालको उपचार गराइदिनुहोस्, नभए नि सहुलियतपूर्ण रूपमा उपचार गराइदिनुहोस् भनेर फेज वाइज रूपमा नै ती चाहिँ भएका र गर्ने सहमत पनि भएको कुराहरू पनि अहिलेसम्म कार्यान्वयन भएको छैन। अहिले यहाँ भन्नुभयो भने अर्काको टोयलेट सफा गरेर, विदेशमा टोयलेट सफा गरेर, यहाँ दुनियाँ गरेर, केटाकेटीलाई भोक भोकै राखेर, आमा बाउ गएर काम गर्न गएर, एकपल्ट सम्झिनुहोस् त यो नेताहरू, यो मन्त्रीहरू, सबै निकायमा बसेका हाकिमहरू के का लागि तपाईँहरूले चाहिँ यो सबै यो जागिर खाने अथवा अरू कामहरू के का लागि हो भन्ने बेला त सेवा भन्नुहुन्छ फेरि। त्यसकारण यो कहाली लाग्दो अवस्थालाई अझ जर्जर बनाउँदै लगिरहनु भएको छ। यसको तुरुन्त अन्त्य होस्, तुरुन्त यसको समाधानका लागि तपाईँहरू राखेर सबै निकाय नेपाल सरकारको सम्पूर्ण सम्मान्य प्रधानमन्त्रीज्यू लगायत सबैलाई यसलाई तदारुकताका साथ यो समस्या समाधान गर्नलाई विभिन्न तत्त निकायहरूलाई जिम्मेवारीपूर्वक ढङ्गले अगाडि बढ्नका लागि निर्देशन होस् भन्ने जोरदार माग गर्दछु म। र बारम्बार भनिएका छन्, यी गर्न नसकिने विषयहरू छैनन्, आफ्नो पैसा आफूलाई फिर्ता दिनुहोस् फेज वाइज भनेर भनिरहेछ। त्यसमाथि पनि नेपाल सरकारले कतिपय ठगहरू बाहिर भागिरहेछन्, भाग्न उम्कने अवसरहरू प्रदान भइरहेछन्। जो अपराधी छ त्यो भाग्न उम्कन पाइरहेछ, उसले संरक्षण पनि पाइरहेछ। यस्ता ठगहरूलाई ल्याउनलाई के आइतबार किन कुरिरहनु पर्ने थियो? तर त्यहाँ केही न केहीको साँठगाँठ छ। त्यो साँठगाँठ नभइकन कसरी त्यहाँ यही यो सहकारी यो के हो सुमेरु भन्नेको त्यो महर्जन, भरत महर्जन ठाँटले बसिरहेछ लन्डनमा भने त्यहाँबाट ल्याएर घिसारेर ल्याउन सकिन्न? यो जिम्मेवारमा बसेका निकायहरूका प्रमुखहरू हो, यति त गर्नुहोस्। आफ्नो आमा बुवा दिदीबहिनीहरूको यस्तो बेहाल देखेर, यो बाल आफ्ना केटाकेटीहरूको यो बेहाललाई तपाईँले कसरी हेरिरहनु भएको छ? अरबौँ अरब ठगेर आफ्नो परिवारको नाउँमा राखेर फेरि अर्को आउनेलाई पनि फेरि त्यस्तै सुम्पेर अनि आउनेहरूले पनि फेरि विभिन्न ठुला ठुला घर घरानाका नाउँहरू दिएर अनि जनता तर्साउने काम कति गर्नुहुन्छ तपाईँ? तर यो ठानिराख्नु भयो होला तपाईँले, म सधैँ तर्साउँछु भनेर। म तपाईँलाई आज यहाँ आउँदा आउँदै पनि म भनिदिन्छु, कसैका नाम त होइनन् तर आम रूपमा यिनका खुट्टा चाहिँ कापेकै छन्। आउँछ, फोनहरू आइरहेछ, यिनीहरूका होस त अब बिस्तारै गुम्दैछन्, तर तपाईँहरू एकट्ठा हुनुहोस्, तपाईँहरू पीडित वर्गहरू एकट्ठा हुनुहोस्। आफ्नो न्याय लडाइँका लागि आफू अगाडि नै बढ्नुपर्छ। आफ्नो अन्यायको लागि, अपराधको लागि सह्यो भने त्यो फेरि अर्को अपराध हुन्छ। यो अपराधीहरूलाई तह लगाउनका लागि तपाईँहरू नागरिक दायित्व पनि हो। जसरी पत्रकार मित्रहरूले सहयोग गरिरहनु भएको छ, म आम रूपमा उहाँहरूलाई प्रशंसा पनि गर्न चाहन्छु। वास्तवमा तपाईँले यो इस्युजहरूलाई ल्याइदिइरहनु भएको छ, पुर्याइदिइरहनु भएको छ। कमसेकम केही सम्झौता ऊहरू भइरहेछन् र सर्वोच्च अदालतमा गए तापनि सम्मानित सर्वोच्च अदालत उसमा पनि यस विषयमा निर्णय प्रभावित गर्ने विषय नभए तापनि सर्वोच्च सम्मानित अदालतहरूलाई पनि यसै मञ्चद्वारा हार्दिक आह्वान अपिल म के गर्न चाहन्छु भने आम रूपमा पीडितहरूको पक्षमा, आम रूपमा यो पीडित दाजुभाइ दिदीबहिनीहरूको आँसुको पक्षमा तपाईँका स्वविवेकी अधिकारहरू प्रयोग गरेर न्याय सम्पादन गरिदिनुहोस् भन्ने हार्दिक म अपेक्षा अनुरोध पनि गर्न चाहन्छु। किन धेरै लामो समय राखिरहन्छ यस्तो पीडितहरूको विषयमा? डकुमेन्ट्सहरू भटाभट छन् त्यहाँ भने फटाफट त्यसका निर्णय गरिदिएर यिनलाई अझ बढी पीडित नबनाउने यो कामहरूमा चाहिँ तपाईँहरू अगाडि बढिदिनुहोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र न्यायालयलाई पक्कै पनि प्रभावित गर्न अनेक किसिमका हथकण्डाहरू यी पीडकहरूले, अपराधीहरूले लगाएका छन्। मलाई अनुभव छ, म अनुभवको आधारमा पनि बोलिरहेको छु। त्यसकारण यसमा पनि सचेत भएर यी पीडितहरूको पक्षमा तपाईँहरूले तपाईँका यहाँ न्यायप्रेमी न्यायमूर्तिहरूले अगाडि बढाइदिनु हुनेछ भन्ने ठुलो अपेक्षाका साथ आजको जुन हाम्रो सुमेरु मात्र भन्ने होइन, सबै किसिमका यो सुमेरुको विषयमा धेरै पीडितहरू भएको हुनाले उहाँले राख्नुभयो। यस विषयमा अध्ययन विश्लेषण रिसर्च गरेर यसको विषयहरू राख्नु भएको छ। मैले नचाहिने कुरा यहाँ गर्न आउँदैन, कसैका पक्ष विपक्ष होइन, तर नचाहिने काम गर्नेहरूलाई कानुनको कालकोठरीमा ल्याउनका लागि जस्तो सुकै सही आन्दोलनको पक्षमा पनि म निर्भीकताका साथ उभिन म तयार छु। र अस्ति मात्र माननीय गृहमन्त्रीज्यू र सचिवहरूज्यूहरू पनि भेट हुँदाखेरि मैले यो कुराहरू राखिरहेको छु बारम्बार, र तपाईँहरूले राख्नुभएको विषयमा अगाडि बढ्दै जाँदा के कुराहरू सहयोग गर्नुपर्ने हुन्छ, कस्तो खालको म आफ्नो तर्फबाट मैले सहयोग गर्न सक्छु, चाहे कानुनी निदानका विषयमा होस्, कानुनी उपचारका विषयमा होस्, अन्य अरू उपचारका विषयमा पनि सहयोगका कुराहरूमा म तपाईँहरूको साथमा छु। मैले त सधैँ भन्दै आएको छु, धेरै लामो नबनाऊ। यतिका वर्षसम्म यी अपराधीहरूलाई नियमन नगरेर आर्थिक अपराध जर्जर बनाउने, देशको हालत यस्तो बनाउने, देशको नागरिक हुँ भनेर लज्जाबोध गर्नुपर्ने अवस्थाहरू ल्याएका यी क्रिमिनलहरूलाई, यी अर्गनाइज क्रिमिनलहरू, यी व्हाइट कलर क्रिमिनलहरूलाई भटाभट अब नेपाल सरकार अथवा सम्बन्धित कार्यालयहरूले कारबाही गर्नुको अर्को विकल्प छैन। किनभने हामीले बाहिर गएर हाम्रा अनुहारै देखाउन नसक्ने अवस्थाहरू भइसकेको छ। कारण किन? यी केही संस्थाहरू जसले भन्छ यो एक्सट्र्याक्टिङ इन्स्टिट्युसन्स, जसले सरकारमा बनाउनमा समेत प्रभावित पार्छन्। कस्ताले भने यस्ता अरबौँ अरब ठग्नेहरू, जनताको पैसा लिएर गएर अरबौँ अरब वित्तीय अपराध गर्नेहरू, तस्करी गर्नेहरू, फटाई गर्नेहरू, दलाली गर्नेहरू, यो बिचौलियाहरूको यो राज हुन थाल्यो भने तपाईँहरूको त के राज भयो त? त्यसो भए नेपाल सरकारमा बसेको सरकारको त यिनीहरूले चलाउने अवस्थामा पुर्याइदिने हो भने त अनि के आशा भरोसाका साथ तपाईँहरूप्रति हामी रहिरहने? त्यसकारण यो संवेदनशील पक्षलाई पनि यहाँले अनुरोध गरेर देशको एउटा कमसेकम देशको माटो सम्झेर यसप्रति लगाएको माटोलाई सिन्दुरको रूपमा चाहिँ ग्रहण गरेर यी न्यायका कुरामा सम्पादन गर्ने कुरामा तपाईँहरू अगाडि लाग्दिनुहोस्, दृढताका साथ अगाडि लाग्दिनुहोस् भन्ने पुनः एउटा सचेत गराउँदै म तपाईँहरूसँगै यो सुमेरुको तर्फबाट गर्नुपर्ने मैले अघि पनि भने, फेरि पुनः दोहोऱ्याउन चाहे। प्रहरीका सङ्गठनका प्रमुखदेखि प्रहरी महानिरीक्षक होस् चाहे अन्य मन्त्रालयका कुराहरूमा समेत मैले बुझेका जानेका कुराहरू तपाईँहरूको संस्थागत रूपमा भएका आन्दोलनको पक्षबाट गइरहेका कुराहरूको समेतलाई पनि त्यसमा म राख्नेछु र कुनै दिनमा जानुपर्ने अथवा कहीँ जानुपर्ने र केही राख्नुपर्ने विषयमा म तपाईँहरूकै साथमा रहनेछु, पीडितकै साथमा म सधैँ रहनेछु र यो न्याय नपाउन्जेलसम्म म किञ्चित तपाईँहरूको साथबाट म यताउता हुने छैन भन्ने पनि यहाँहरू समक्ष राख्न चाहन्छु। र अन्त्यमा समसामयिक परिस्थिति साह्रै जर्जर अवस्थामा पुगिरहेको छ। नेपालको अर्थतन्त्रको एउटा ठुलो पिलरको रूपमा रहेको सहकारी, जहाँ बाहिर विदेशमा रहेका यही सहकारीले अर्थतन्त्र बलियो बनाएर त्यहाँ हँसिलो मुहार राष्ट्र समृद्ध बनाएका छन्, नागरिकहरूले एउटा सुशासन पाएका छन्, आर्थिक समृद्धि पाएका छन्। बाहिर विदेशमा रहँदाखेरि पनि जहाँ जाँदा पनि एउटा नागरिक रहेर मानवीय एउटा जीवन बिताउन उनीहरू चाहिँ सामर्थ्य छन्। तर हामी नेपालीहरू चाहिँ जहाँ जाँदा पनि शिर निहुर्याउने अवस्थाहरूको चाहिँ विकसित क्रम अझ छ। यो कुराहरूको अन्त्य गर्नका लागि सबैजना संवेदनशील भएर नेपाल सरकार लगायत सबै संवेदनशील हुन जरुरी छ। अब ढिला गर्न हुँदैन भन्ने कुराहरू पनि जोरदार रूपमा राख्दै तपाईँहरूबाट अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
अरू त म के भनौँ, हेमराज दाहाल, कटेल, बिरु मजन अनि वीरेन्द्र मजन, यी चोरहरूले हामीलाई यति झुल्लायो यति झुल्लायो। कहिलेबाट भन्नुहुन्छ भने 81 सालमा असार कति गते हो त्यो मलाई यति थाहा भएन। सातो बाटोमा बोलाए मार्गमा, तपाईँहरूको पैसा यतिजनाको पैसा हामी दिइहाल्छौँ, टेन्सन नगर्नुहोस् भन्यो। त्यहाँ कतिचोटि हामी दिदीहरू, हामी सबै दिदीबहिनीहरू मिलेर गयौँ, त्यहाँ धायौँ धायौँ धायौँ, दिन्छु दिन्छु दिन्छु, जग्गा हेर्न जानुहोस् भन्यो चितो भन्यो, त्यहाँ पनि पुगेँ म जग्गा हेर्नलाई। भरे केही न कामको त जङ्गलको जग्गा देखायो त त्यसमा पनि 10 लाख, अझै मेरो त 30 लाख जति छ, दुःख गरेर भाडा माझेर राखेको पैसा त्यहाँ देखाएँ, त्यहाँ पुगेन। अब म लिन्न सर, म यसो पैसा जम्मा गरेकै पैसा त्यही डुबिरहेछ, कहाँबाट लिने अब थपेर यो जग्गा भन्दाखेरि त्यसो भए छोड्नु त, पछि दिउँला तपाईँहरूलाई, तपाईँहरू 10 जना कतिजना हुनुहुन्छ भनेर ठग्यो ठग्यो। मेन भनेको चाहिँ हेमराज दाहाल हो यो चोर, यसलाई कालो मोसो लगाएर हुन्छ कि के गरेर हुन्छ, यसलाई गर्नु पर्यो। उसले पार्टी गरेर हिँडेछ, चिल्लो कारमा हिँडेछ, मजाले बसेको छ यिनीहरू। तिनवटा टाउकेहरू छन्, तिन चारवटा टाउके, सबैको नाम मलाई यति चाहिँ थाहा छैन। मैले जतिखेर सुमेरुमा गएँ त्यतिखेर देखेको तिन टाउकेहरू छन्। यो हेमराज दाहाल हो चोर, यो चोर। उसले मजाले बसेर घरमा खाएको छ, पार्टी गरेको छ अरे हिजो अस्ति तक। अनि यो भरत मजन चोर, त्यसको छोरा के पास भएर उहाँ युकेमा पार्टी दिएछ अरे। हामीलाई कति पीडा भएछ यहाँ, खान पाएको छैन, कस्तो भएर बसेछ, डिप्रेसनमा गइसकेको थिएँ म, औषधि खाँदै थिएँ, अहिले भएन, सुगर भइसकेछ। अनि के भन्ने यो चोरहरू तिन चार टाउके छन्। यो मेन टाउके भनेको हेमराज दाहाल हो, अनि भरत मजन हो, कटेल हो। यो के हो कटेलको नाम पनि के थियो सुनिलजी, उहाँ के थियो कटेलको नाम? धनेन्द्र कटेल। यो चोर हो। अझै भन्छ अरे कि हामीलाई बचतकर्ताले समात्न आयो, कालो मोसो गर्न आयो भने तराईमा गएर उखुबारीमा लुकेर बस्छु, के गर्न सक्छ र मलाई भन्छ अरे चोरले। हाम्रै पैसा राखेको पैसाले लोन लिएर मजा मस्त तराईमा के के गर्छ भन्छ। अझै हामीलाई बचतकर्ताले समात्न आयो, केही भन्न आयो भने त के गर्न सक्छ? म त तराईमा गएर उखुबारीमा लुकेर बस्छु, केही गर्न सक्दैन यिनीहरूले भन्दै हिँड्छ अरे। यो तिन टाउकेहरू चोरहरू, हामीले दुःख खाइ नखाइ गरेर अर्काको घरमा भाँडा माझेर, अर्काको घरको लुगा धोएर हुन्छ कि टोइलेट धोएर खाइ नखाइ। अहिले यो बुढेसकालमा, अहिले म 48 वर्ष भइसकेँ, 50 पर्न लाग्यो, पुग्न लागिसकेँ। अब सुगर भएछ, प्रेसर आएछ, अहिले कुन कहाँ चाहिँ के चाहिँ काम गरेर खाने ल भन्नुहोस् न। खाइ नखाइ राखेको त त्यही सुमेरुमै थियो, अहिले आएर यिनीहरूले खाइदिइसक्यो। सरकारलाई पनि के भन्ने र, भ्रष्टाचार गरेर कमाएको पैसा र मेहनत भाँडा धोएर लुगा धोएर कमाएकोमा धेरै डिफरेन्स हुन्छ। सरकारले कसरी बुझ्छ र? बुझ्छ सरकारले? बुझ्ने भए आज यत्रो महिना महासङ्घसँग हामीहरू लडेर आन्दोलन गरेर हिँडेर कति गऱ्यौँ, सरकारले सुन्यो सुनेन। उसले त भ्रष्टाचार गरेर कमाएको छ नि त, दुःख गरेर घाममा साग बेचेर हुन्छ कि अर्काको घरमा टोइलेट धोएर हुन्छ कि कति गरेर कमाएको, त्यो धेरै डिफरेन्स छ नि त। सरकारलाई थाहा छैन नि यो।
उसलाई त मजाले भ्रष्टाचार गरेर यो चिल्लो कारमा कुदेर हिँडेर कमाएको पैसामा मोज गरेछ नि। त्यति पीडितको सुनिदिएको भए त अहिले यो हुँदै नि थिएन नि। अझै अदालतमा मुद्दा परेछ सर्वोच्च अदालतमा, त्यो 10-12 जना वकिल किनेर राखेर गर्नुभन्दा हामी पीडितलाई दिएको भए अहिले त सल्भ हुन्थेन। चुमेरोमा यहाँ हामी यो सभा डबलीमा आएर बोल्नुपर्ने बाध्यता कसले बनाएको? यो तिन टाउकाहरूले बनाएको होइन, सरकारले पनि नसुनेर हो यो यहाँ तक हामी आएर बोल्नु परेको। तपाईँहरू पत्रकारज्यूहरूलाई म निमन्त्रण यो अनुरोध गर्छु कि सच्चाइ चाहिँ सरकारसँग पुर्याइदिनुहोस्। हामी पीडितहरूको लागि, पीडितहरूले यति दुःख गरेर कमाएको पैसा हो, तिन टाउकेहरू तिन चार टाउकेले मोज गरेर गाडीमा पार्टी गरेर सुमेरुको केफेमाथि पार्टी गरेर हिँडेको छन्। कसले के गर्न सक्छ र हामीलाई के गर्न सक्छ भन्दै हिँडेको छन्। तपाईँहरूले पत्रकारज्यूहरूलाई म सरहरूलाई यति अनुरोध गर्छु, यो चाहिँ तिन टाउको सबै सरकारसँग पुर्याइदिनुहोस् होला। त्यति नै भनेर यहाँबाट बिदा लिन्छु। हस्।